यहाँले प्रतिबद्धता जनाए अनुसारको अगाडि बढेको थियो, बढेको छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदमै म मेरो कार्यकालमा यो चाहिँ पुरै चाहिँ रिजल्ट दिने हिसाबले मैले काम गरिरहेको थिएँ। अब यो लकडाउनको कारणले अहिलेको यसपालिको तेस्रो बजेटमा चाहिँ हाम्रो चाहिँ करिब चाहिँ 25-30% बजेटको काम भइरहेको अवस्था थियो। त्यो सूचना अनुसार पनि अब हामीले चाहिँ त्यो ठ्याक्कै त्यसलाई चाहिँ रोक्ने नै अवस्था पनि छैन, किनभने उहाँहरू यहाँ बस्न चाहनुहुन्छ, हामी उहाँहरूलाई चाहिँ राहत दिन्छौँ। केही बस्न चाहनुहुन्न भने हामी चाहिँ गाडीको व्यवस्थापन गरेर हामीले पठाएको छौँ। अहिले सबै देशभरि यो अवस्था छ। र अस्ति मात्रै तपाईँको काभ्रेबाट 3 दिन हिँडेर आएको चाहिँ गोदावरीमा चाहिँ हामीले चाहिँ त्यहाँ 3 छाक खुवाएर उहाँलाई चाहिँ त्यहीँको सम्बन्धित सांसदहरूलाई बोलाएर उहाँ मार्फत कैलालीको एउटा ग्रुप र तपाईँको नुवाकोटको ग्रुप हामीले चाहिँ मिलाएर पठाएको। जसरी हामीले चाहिँ उहाँलाई सचेत पनि गराएको छौँ, तपाईँहरू पनि बाहिर नजानुहोस् र अरूलाई पनि त्यहाँ नछिराउनुहोस्, किनभने अब चाहिँ यो लकडाउन अवधिभर हाम्रो चाहिँ उपत्यका सुरक्षित देखिन्छ। कोही पनि हिजो चाहिँ युरोप गएपछि आफ्नो भविष्य देख्नेहरू आज युरोपदेखि चाहिँ छटपटिरहेको अवस्था छ, आफ्नो गाउँ सम्झिन्छ, आफ्नो ठाउँ सम्झिन्छ।
आफ्नो आफ्नो गाउँ सम्झिँदैछ।
तर यसलाई हामीले तत्कालै अब त्यो उद्धार गर्न सक्ने अवस्था छैन। हामीले
दर्शकवृन्द नमस्कार। समाज र संस्कृतिमा हाम्रो अनन्तको यात्रा ॐकार टेलिभिजन, ॐकार टेलिभिजनमा कार्यक्रम ॐकार ध्वानी, समसामयिक विषयवस्तु। अनि हामी नेपाली भएर नेपालमा जन्मिसके पश्चात नेपालका हरेक कुराहरू कहाँ कसरी के चलिरहेका छन् त्यति मात्र होइन दर्शकवृन्द, हामी त मानव जगत हौँ। मानव जगतले कस्ता कर्महरू गर्नुपर्ने र यो जुनी लिएर आइसके पश्चात हामीले आफ्नो जिम्मेवारीलाई कसरी पुरा गर्नुपर्दछ। मानिसहरू धर्म भन्ने बित्तिकै शङ्ख घण्ट बजाएर दौडिने सोच्दछन्, तर त्यो होइन। हामी मानव हौँ भने मानवको धर्म छ। कसैले केही जिम्मेवारी पाएको छ भने उसले त्यो जिम्मेवारीको धर्म अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस्तै विषयमा हामी चर्चा गर्छौँ। सर्वप्रथम ॐकार टेलिभिजनको कार्यक्रम ॐकार ध्वनिमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशका विभिन्न ठाउँमा हामी पुग्छौँ। सञ्चार जगतबाट यहाँहरूलाई समाजमा भएका, समाजमा घटेका अनगिन्ती अवस्थाहरूलाई जस्ताको तस्तै सुसूचित गराउनु हाम्रो जिम्मेवारी हो। र यसै क्रममा ॐकार ध्वानी कार्यक्रम कहिले पहाड, कुना, कन्दरा हरेकतिर पुग्दै त्यहाँका धार्मिक पर्यटकीय अवस्थाहरू अनि विकासका कुराहरू के छन् त्यो विषयमा जानकारी गराउँछौँ। तर यसरी अगाडि बढ्दै गर्दा अहिले हेर्नुहोस् न, अहिलेको समय भने लकडाउनको समय छ। नेपालमा मात्रै यो होइन, गाउँमा मात्रै होइन, सहरमा मात्रै होइन, समग्र देशमा मात्रै होइन, यो विश्वमा नै अहिले लकडाउनको परिवेश छ। महामारी भन्ने रोग कस्तो डरलाग्दो हुँदो रहेछ, त्यसले कसरी जुन हामी ठुला ठुला डरलाग्दा विषयका चर्चा गर्थ्यौँ, तर आज हेर्नुहोस् समग्र विश्व नै बन्द गर्नुपर्ने अवस्था आएको छ। सायद तपाईँ हाम्रा आहार, व्यवहार र व्यवहार यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले ख्याल नगरेको कारणले गर्दा होला। र यो विषयमा के कस्तो छ, आजको ॐकार ध्वानी कार्यक्रममा फरक शैलीबाट केही चर्चा हामी गर्दैछौँ। विकासका चर्चा गर्छौँ, अवस्थाका चर्चा गर्छौँ र अहिले के भइरहेको छ र भोलि के हुन सक्छ यी विषयमा चर्चा गर्नलाई आज हामी ललितपुर जिल्लाको गोदावरि नगरपालिकामा आइपुगेका छौँ र गोदावरि नगरपालिकाको पनि मेयर साहबको जो कार्यकक्षमा हामी आइपुगेका छौँ। गोदावरि नगरपालिकाका मेयर गजेन्द्र महर्जन आज हामीसँग प्रत्यक्ष हुनुहुन्छ तपाईँहरूसँग र हामी एउटा जनप्रतिनिधिले गर्नुपर्ने जिम्मेवारी के हो, आफ्नो नगर कसरी चलिरहेको छ, अन्त पनि के हुनुपर्ने हो, यो विषयमा चर्चा गर्छौँ। म स्वागत गर्न चाहन्छु मेयर साहबलाई। गजेन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
युवा हुनुहुन्छ, युवा अवस्थामै युवा जोस जाँगरको साथमा गोदावरि नगरपालिकाको विकास निर्माण र यो क्रममा अगाडि बढ्दै हुनुहुन्थ्यो। अहिले लकडाउनको परिवेश छ। यहाँले चाहिँ जो अहिले आफूले नेतृत्व गरेको गोदावरि नगरपालिकाको बारेमा तपाईँले के भन्नुहुन्छ? किनभने पहिला सुरुमा त आफूले आफूलाई चिन्न पर्यो नि। तपाईँले लिइरहेको यो जिम्मेवारीको बारेमा गोदावरि नगरपालिकालाई तपाईँको व्याख्या के हो?
सबैभन्दा पहिले गोदावरि नगरपालिकाको सानो म इतिहास भन्न चाहन्छु। यो नगरपालिकाको सुरुवात निर्माण कसरी भयो भन्ने कुरा। यो तपाईँको 12वटा गाविस मिलेर अहिले 14वटा वडा सहितको हाम्रो चाहिँ गोदावरि नगरपालिका निर्माण भएको छ। यो नगरपालिकामा सुगम पनि छन्, बढी दुर्गम छन् र नगरपालिका भइसकेपछि जनताले स्वाभाविक रूपमा विकास निर्माण चाहने अथवा चाहिँ जनताको प्रत्यक्ष विषयलाई छिट्टो सम्बोधन होस्, जनता एकदम चाहिँ उत्साहित हुने त्यो स्वाभाविक हो।
बिल्कुल।
त्यसकारण हाम्रो नगरपालिका एउटा चाहिँ सुगम र दुर्गम हुँदाहुँदै पनि एउटा समग्र एउटा चाहिँ हाम्रो चाहिँ हिन्दू परम्परा अनुसार एउटा चाहिँ गोदावरी नामले एउटा चाहिँ नामाङ्कन भएको छ।
यसैमा नै पहिलो खुसी छ मलाई। त्यसकारण अहिले जुन चाहिँ हाम्रो नगरपालिकाको समग्र रूपमा हामीले कुरा गर्दै गर्दाखेरि हाम्रो करिब 3 वर्ष नागिसकेको अवस्था हामी जनप्रतिनिधि भएर आइसकेपछि यो अवधिमा हामीले 3वटा कुरालाई हामीले चाहिँ फोकस गऱ्यौँ।
पक्कै पनि। हजुर,
एउटा चाहिँ पूर्वाधारको क्षेत्रमा हामीले काम गऱ्यौँ, एउटा चाहिँ खानेपानीको क्षेत्रमा काम गऱ्यौँ, एउटा तपाईँको शिक्षा स्वास्थ्यमा हामीले चाहिँ कार्यलाई अगाडि बढायौँ।
बिल्कुल।
जसको कारण हामी तिनै क्षेत्रमा चाहिँ तिनवटै लाइनमा हामीले चाहिँ एकदम तीव्रताका साथ हामीले काम अगाडि बढाइरहेका छौँ र समग्र सबै नगरपालिकामा जति पनि हाम्रो जनप्रतिनिधि छन् त्यो सबैको सहयोगले हाम्रो विकास निर्माण कामलाई अगाडि बढाएको छ र जसले गर्दा म सन्तुष्ट पनि छु, किनभने हामीले सोचेको अनुसारको चाहिँ कामहरू भइरहेको अवस्था छ। तर परिस्थिति अहिले चाहिँ यो वर्षको यो पिक our time, यो विकास निर्माणको भनेको फागुन चैत वैशाख जेठ भनेको पिक निर्माण, यो चाहिँ पूर्वाधारको काम, विकास निर्माण काम हुने समय, यो समयमा यो महामारीको कारणले लकडाउन भएको अवस्था छ, जसको कारणले चाहिँ केही चाहिँ विकास निर्माण काम अहिले ठप्प भएको अवस्था छ।
तेस्रो वर्ष यहाँ अहिले ठप्प छ। जस्तो तेस्रो वर्षमा आइपुग्दाखेरि दोस्रो वर्षसम्मका विकास निर्माणका काम र अझ भन्नुपर्दाखेरि स्थानीय सरकारको चाहिँ जब चाहिँ यो जिम्मेवारी आइसके पश्चात यो नगरको नगर प्रमुखको रूपमा जुन पहिलो जिम्मेवारी तपाईँको काँधमा आयो, गएका 2 वर्षमा विकास निर्माणका कुराहरू यहाँले प्रतिबद्धता जनाए अनुसारको अगाडि बढेको थियो, बढेको छ, तपाईँ सन्तुष्टि हुनुहुन्छ?
एकदमै म यस कारणले पनि सन्तुष्ट छु। म आउनुभन्दा अगाडि हाम्रो नगरपालिकामा सबैभन्दा पहिले ठुलो समस्या भने खानेपानीको हाहाकार थियो। पहिलो वर्ष यहाँका नगरवासीहरू एक वर्ष त यो नगरपालिका घेर्न आउनुभयो। मैले सुरुमा यो चाहिँ खानेपानीलाई जोड दिनुपर्छ भनेर, किनभने खानेपानीको कामलाई आजको भोलि रिजल्ट आउँदैन, त्यसमा मैले एक वर्ष त्यो खानेपानीमा टाइम लगाएँ, जसको कारणले आज चाहिँ खानेपानीको कुनै समस्या छैन नगरपालिकाभरि नै। हामीले विभिन्न ठाउँमा बोरिङ सम्भावना भएको ठाउँमा चाहिँ खानेपानीको लाइन ल्यायौँ, सम्भावना नभएको ठाउँमा डिप बोरिङ मार्फत हामीले चाहिँ काम गऱ्यौँ, जसको कारणले आज सबै वडामा बजारमा चाहिँ पानीको समस्या छैन। दोस्रो कुरा हामीले चाहिँ शिक्षालाई विशेष जोड दियौँ। हाम्रो चाहिँ नगरपालिकामा रहेका 4वटा जुन क्याम्पसहरू छन् उहाँहरूलाई चाहिँ त्यो क्याम्पसलाई एउटा चाहिँ जुन चाहिँ समस्या थियो हिजो, जुन चाहिँ त्यहाँ चाहिँ अब एक्स्ट्रा टिचरको जुन समस्या थियो अथवा त्यहाँ पढाइको लागि जुन चाहिँ आर्थिक जुन समस्या थियो, त्यसमा हाम्रो नगरपालिकाभित्र रहेको यो 4वटै क्याम्पसलाई हामीले चाहिँ ललितपुर जिल्लाकै अथवा देशको एउटा चाहिँ उत्कृष्ट एउटा चाहिँ नमुना क्याम्पस बनाउनुपर्छ भने हामीले विभिन्न चाहिँ आर्थिक प्याकेजका चाहिँ सहयोग घोषणा गऱ्यौँ, जसको कारण आज समग्र रूपमा शिक्षाको क्षेत्रमा राम्रो नतिजा आइरहेको अवस्था छ। त्यस्तै तपाईँको चाहिँ अहिले जुन चाहिँ बाटो निर्माण विभिन्न चाहिँ यो चाहिँ पूर्वाधारको कामहरू हाम्रो सबै ठाउँमा भइरहेको छ र जुन अहिले हामीले सबैभन्दा पहिले हामीले एउटा चाहिँ म युवा भएको नाताले म यो खेलकुद क्षेत्रलाई पनि केही अगाडि बढाउनुपर्छ भनेर हामीले एउटा चाहिँ मिनी रङशालाको कल्पना गरेका थियौँ। त्यो चाहिँ कामहरू अहिले भटाभट भइरहेको अवस्था छ। यसमा प्रदेश सरकारको पनि हामीले सहयोग भइरहेको अवस्था छ। त्यसकारण जुन समग्रमा हुनुपर्ने यहाँ विशेष गरेर शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी यो क्षेत्रलाई चाहिँ पहिलो रूपमा यो चाहिँ मेरो चाहिँ एउटा पहिलो मिसनको रूपमा हामीले काम गर्छौँ। यसमा चाहिँ अब 100मा 100 सकेको अवस्था छैन, तर 50% भन्दा अगाडि बढिसकेको अवस्था छ। यो लकडाउनले चाहिँ यसपालि हामीले 75 म मेरो कार्यकालमा यो चाहिँ पुरै चाहिँ रिजल्ट दिने हिसाबले मैले काम गरिरहेको थिएँ। अब यो लकडाउनको कारणले अहिलेको यसपालिको तेस्रो बजेटमा चाहिँ हाम्रो चाहिँ करिब चाहिँ 25-30% बजेटको काम भइरहेको अवस्था थियो। लकडाउनको कारणले अहिले रोकिरहेको अवस्था छ।
प्रसङ्ग म लकडाउनतिर म आउँछु, अलिकति विकासको कुरा, विकास निर्माणका कुराहरूमा आइरहँदा जस्तो कि यहाँले भन्नुभयो विकासका पूर्वाधारका विषयमा खानेपानीलाई आज सबै खुसी छन्, अन्य कुराहरू छ, तर बाटोघाटोको विषयमा जुन यहाँ चाहिँ जुन एउटा यो त मुख्य गरी कान्ति लोकपथको चाहिँ जुन एउटा मुख्य नाका पनि हो होइन, यहाँ चाहिँ यो बाटोघाटोको विषयमा चाहिँ धेरै विवादमा चलिरह्यो नि यो क्षेत्र, किन गजेन्द्रजी यो के भइरहेछ अहिले, के भएको छ त्यो विषय?
यसमा चाहिँ अब स्थानीय सरकारको रूपमा चाहिँ हामीले जिम्मा दिएको छ, स्थानीय सरकार भनिएको छ। स्थानीय सरकारले म फेरि पनि तपाईँको ॐकार टेलिभिजन मार्फत के भन्न चाहन्छु भने स्थानीय सरकारलाई पूर्ण रूपमा अधिकार हुनु पर्यो। पूर्ण रूपमा त्यहाँ चाहिँ बजेटदेखि लिएर सबै अधिकार चाहिँ स्थानीय सरकारले हुनुपर्छ। जस्तै मैले भन्न खोजेको के भने अहिले यो चापागाउँ बाटो र तपाईँको चाहिँ गोदावरी बाटो जुन हामीसँग छन् अथवा उता छम्पी चाहिँ टिकाभैरव बाटो छन्, यो बाटोमा पहिलो समस्या भनेको मुआब्जा क्षतिपूर्तिको समस्या छ। जुन कुरा चाहिँ तपाईँको घर भट्काउनको लागि त्यहाँ मुआब्जा चाहिने हुन्छ। यो मुआब्जा सिधै चाहिँ स्थानीय सरकारलाई जिम्मा दिएको खण्डमा हामी यहाँ चाहिँ बाटो बनाउन नहुने पक्षमा कोही पनि छैन, तर क्षतिपूर्ति र मुआब्जाको विवादको कारणले नदिएको कारणले चाहिँ अहिले चाहिँ त्यो घरहरू यथावत छन्। र जहाँसम्म मैले 2.5 वर्ष लगाएर बल्ल बल्ल यो हाम्रो चाहिँ चापागाउँ थेचो चापागाउँको बाटो पिच भएको अवस्था छ। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, जुन ठाउँमा घर छैन, जुन ठाउँमा चाहिँ त्यहाँ खाली मतलब ठाउँ छ, त्यो ठाउँमा चाहिँ बाटोको विस्तार भइरहेको अवस्था छ। तपाईँको गोदावरी टौखेरको बाटो अहिले विस्तार भइरहेको अवस्था छ।
समस्या स्थानीय सरकारलाई चाहिँ त्यो मुआब्जाको जिम्मेवारी नदिनु नै हो।
एकदम मुआब्जाको बजेट हामीले पठाएको छैनौँ। यहाँ कोही पनि जनता, कोही पनि घर डनेहरू चाहिँ म घर भट्काउँदिनँ, म चाहिँ यो चाहिँ बाटोमा चाहिँ यो घर भड्काउँदिनँ, म दिन्न भन्ने कोही पनि छैन।
सम्बन्धित निकाय के भन्छ तपाईँको अथवा?
सम्बन्धित निकायले बजेट पठाएको छैन।
ए
सम्बन्धित निकायमा हामीले पटक पटक सयौँ पटक हामी गइसक्यो, त्यहाँ बजेटको चाहिँ काम हुँदैछ, तपाईँहरूलाई हामी मुआब्जा पठाउँदैछौँ भन्दा पनि आज 3 वर्ष बितिसकेको अवस्था छ।
मेयर साहब, जुन एउटा गौरवको कुरा पनि हो, किनभने युवा जमात, युवा व्यक्तिहरूले विकास निर्माणका लागि यसरी आउनु, एउटा कुरा बताइदिनुहोस् न, जस्तो यो त सहरी बेल्ट र सुगम र दुर्गम दुवै छ गोदावरी नगरपालिकामा, यसको व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर।
त्यतापट्टिको विकासलाई अझ टेवा पुर्याउँदै लाने र यहाँ चाहिँ व्यवस्थित गर्ने कुरा कसरी गर्नुभएको छ?
अनि यसमा चाहिँ कस्तो छ, हामीले चाहिँ 3वटा चाहिँ हाम्रो विकास निर्माण कामलाई चाहिँ 3वटा क्याटेगोरीमा राखेको छौँ हामीले। एउटा चाहिँ हाम्रो वडा स्तरीय विकास निर्माण कार्य, एउटा नगर स्तरीय विकास निर्माण कार्य र एउटा चाहिँ तपाईँको दीर्घकालीन रूपमा ठुलो चाहिँ भोल्युममा हामीले चाहिँ 3वटा चाहिँ क्याटेगोरी राखेका छौँ। जस्तै अहिले हामीले नगर स्तरीय योजनाहरूमा हामीले तपाईँको अब यो तपाईँको धार्मिक पनि टेलिभिजन भएको कारणले यो क्षेत्र एउटा धार्मिक क्षेत्रले अत्यन्तै प्रसिद्ध क्षेत्र पनि हो गोदावरी।
बिल्कुल।
त्यसकारण हामीले सबै मठ मन्दिरहरूको चाहिँ पुनर्निर्माण अथवा चाहिँ त्यहाँ चाहिँ विभिन्न भौतिक पूर्वाधारको प्रत्येक चाहिँ मठ मन्दिरलाई हामीले वार्षिकमा 10 लाखको दरले हामीले चाहिँ काम सुरु गरेका छौँ भने यसपालि हामीले बजरबारे र श्वेतबारेलाई 50-50 लाखको दरले चाहिँ त्यहाँको चाहिँ पूर्वाधार निर्माणको लागि हामीले काम छुट्याएका छौँ, जुन अत्यन्तै प्रसिद्ध हामी, किनभने 4वटा बारैमध्ये 2टा बारै हाम्रै नगरपालिकामा पर्छ भने 2टा चाहिँ तपाईँको 12 वर्षे मेला लाग्ने ठाउँ, जस्तै थेचोको नवदुर्गा र गोदावरीको कुम्भ मेला, जुन दुईटा पनि हाम्रै नगरपालिकाभित्र पर्छ।
दुईटा कुम्भ मेला।
त्यसकारण अहिले हामीले गोदावरीको कुण्डको पुनर्निर्माण हामीले गर्दैछौँ। त्यहाँ करिब तपाईँको 2-3 करोडको बजेटको काम भइसकेको अवस्था छ र मेरी कार्यक्रममा यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित रूपमा भोलि हुने चाहिँ 12 वर्षे मेलालाई एउटा चाहिँ व्यवस्थित र एउटा आकर्षक एउटा चाहिँ तीर्थ स्थलको रूपमा चाहिँ विकास गर्नलाई पनि हामीले काम गरिरहेको छौँ भने अरू चाहिँ तपाईँको चाहिँ जस्तै हामी चाहिँ भ्यू टावर लगायत होइन खेलकुद मैदान अथवा कृषिको लागि चिस्यान केन्द्र लगायत विभिन्न हामी चाहिँ विकास एउटा चाहिँ मोडलको रूपमा प्रत्येक चाहिँ वडामा एउटा चाहिँ नगर स्तरीय ठुल्ठुला योजनाहरू हामी सञ्चालन गर्दै आएको छौँ र यो कामले चाहिँ तीव्रता पाएको छैन।
गौरव मान्नुपर्छ, किनभने यति पवित्र क्षेत्रहरू भएको गोदावरि नगरपालिका र एउटा तीर्थकै नाम गोदावरी तीर्थ, हामी स्नानको पवित्रताको नगरपालिका हो यो गोदावरी भन्ने बित्तिकै पवित्रताका कुराहरू आउँछन्। अवश्य पनि यस्ता कर्महरू अगाडि बढाउनु भएको रहेछ, शुभकामना छ। अब अलिकति प्रसङ्ग ल्याउन चाहन्छु। अहिले यतिखेर हेर्नुहोस् न, महामारीले विश्व नै त्रसित भएको बेलामा एउटा स्थानीय तहबाट एउटा जिम्मेवारी तपाईँको काँधमा छ। आज नेपाल पनि अछुतो छैन त्यसबाट, र यत्रो लकडाउनको परिवेश झेलिरहेका छौँ। कसरी व्यवस्थापन गर्नुभएको छ अहिलेको परिवेश?
यसमा चाहिँ अब हाम्रो जुन चाहिँ लकडाउन घोषणा हुनुभन्दा अगाडि नै हामीले केही चाहिँ व्यवस्थापन हामीले गऱ्यौँ। सुरुमा हामीले चाहिँ सबै वडाहरूमा र सबै चाहिँ हेल्प पोस्टहरूमा चाहिँ हामीले हेल्प डेस्क राखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ स्वास्थ्य कर्मीहरूलाई जुन चाहिँ हामीले पिपिई दिने, त्यहाँ चाहिँ सेनिटाइजर लगाउने, त्यहाँ चाहिँ साबुन पानी लगाउने कुरा चाहिँ सबै ठाउँमा वितरण गरिसकेको अवस्था थियो। र त्यसको लगतै लकडाउन भइसकेपछि हामीले त्यसलाई फेरि चाहिँ हामीले सिफ्ट गरेर वडा कार्यालय बन्नुभयो, तर वडा कार्यालय बन्नु भइसकेपछि हामीले चाहिँ त्यो चाहिँ सिफ्ट गरेर फेरि चाहिँ जुन हेल्प पोस्टमा हिजो थियो नि फेरि त्यसमा चाहिँ हामीले चाहिँ त्यहाँ कामहरू अगाडि बढायौँ भने तत्काल केही होइन समस्या आउन सक्छ भने गोदावरी हस्पिटलमा चाहिँ 10 बेडको चाहिँ आइसोलेसन वार्ड हामीले तीव्रताको साथ हाम्रो खर्च चाहिँ लगाएर त्यहाँ चाहिँ हामीले निर्माण गरिसकेको अवस्था।
अहिले नगरपालिकाभित्र चाहिँ आइसोलेसन वार्डहरू अथवा यसका चाहिँ क्वारेन्टाइनका कुराहरू के कति बनेका छन्, कहाँ कहाँ छन्?
अब क्वारेन्टाइनको लागि चाहिँ हामीले चाहिँ यो बजरबारी यो स्कुल र हाम्रो चाहिँ यता गोदावरी रिसोर्टलाई हामीले छानेका छौँ, त्यहाँ चाहिँ व्यवस्थापन हामीले गरिसकेका छौँ। र हस्पिटलको लागि चाहिँ आइसोलेसन वार्ड, किनभने तपाईँको अहिले नेपालभित्रै चाहिँ तपाईँको चाहिँ अब कि चाहिँ तपाईँको चाहिँ उसमा जानुपर्ने, टेकुमा जानुपर्ने, कि पाटन हस्पिटल जानु, कि सशस्त्रको चाहिँ हस्पिटल जानुपर्ने। त्यस कारण यो यहाँ नगरपालिकाभित्र रहेकालाई चाहिँ पहिलो कुरा चाहिँ यहीँ टेस्ट गर्नुपर्छ भनेर हामीले आइसोलेसन वार्ड यहाँ निर्माण गरेर यहाँ चाहिँ हामीले त्यो मार्फत यहाँ काम पनि सुरु भयो र बिरामीहरू आउनु पनि। जस्तै हामीले के गर्यौँ भन्दाखेरि नगरपालिकाभित्र रहेका विदेशबाट आएका हाम्रो नगरवासीहरूलाई हामीले त्यो डाटा सङ्कलन गरेर र सबैलाई करिब हामीसँग चाहिँ 74 जना रहेछ, त्यो सबैलाई हामीले सम्पर्कमा ल्याएर घर घरमा लिन गएर हामीले चाहिँ उहाँहरूलाई चेक गरायौँ।
हजुर,
र त्यसपछि दोस्रो पटक पनि अस्ति चाहिँ आरडिटी चाहिँ चेक भएको छ 50 जनाको, र पर्सि फेरि चाहिँ अब 2-3 दिनपछि फेरि चाहिँ बाँकी रहेकोलाई पनि हामी टेस्ट गर्दैछौँ।
अहिलेसम्म त्यस्तो कुनै त्यस्तो नराम्रो केही त छैन यो नगरमा, के छ?
मलाई लाग्छ यो नगर मात्रै होइन, सिङ्गो देशमा नै त्यति समस्या छैन। कारण किन भन्दाखेरि यो देवभूमि हो, नेपाल भनेको तपाईँको देवी देवताको यो भूमि हो, जसको कारणले पनि हामी चाहिँ अहिले चाहिँ विश्व आक्रान्त भएको अवस्थामा, युरोप जस्ता चाहिँ शक्तिशाली देशहरू चाहिँ आक्रान्त भएको अवस्थामा हाम्रो नेपाल, हाम्रो क्षेत्र, हाम्रो जिल्ला, हाम्रो नगर सुरक्षित रहेको अवस्था छ।
हो,
मलाई आशा छ, विश्वास छ, यो देवभूमिमा कुनै पनि महामारी आउन सक्दैन। यो महामारीलाई चाहिँ रोक्ने सक्ने हाम्रो चाहिँ देवी देवताले नै यसलाई चाहिँ
मिठो कुरा गर्नुभयो र यथार्थ कुरा पनि हो। तर त्यसो भन्दैमा फेरि हामी त त्यो जिम्मेवारीबाट पर हट्न नि हुँदैन।
हजुर
अझ तपाईँ त एउटा सम्बन्धित एउटा चाहिँ स्थानीय सरकारको चाहिँ प्रमुख समेत पनि भइसकेपछि त्योसँग जो यसो भन्दै गर्दा त्यसबाट लड्ने उपायहरू राम्रै भएको देख्नुहुन्छ तपाईँ?
एकदम मैले भन्न खोजेको के भने त्यो त हाम्रो छँदैछ, देवभूमि त छँदैछ, तर त्यसका बावजुद पनि हामीले आफ्नो तयारी त गरेका छौँ नि। जस्तै तपाईँको हामीले चाहिँ भिडभाड नगर्ने, यहाँ चाहिँ विभिन्न सूचनाहरू सम्प्रेषण गरेका छौँ। हामीले समय यो चाहिँ पसल खोल्नेहरूको खोल्नको लागि चाहिँ हामीले समय दिएका छौँ, अथवा चाहिँ खाद्यान्न पसल, यो जुन चाहिँ हाम्रो चाहिँ औषधि पसल, तरकारी पसललाई हामीले अनिवार्य गरेका छौँ भने अरू सबै चाहिँ लकडाउनको अवधिमा भित्रै बस्ने हामीले आग्रह पनि गरिरहेका छौँ भने सबै ठाउँमा हामीले साबुन पानी अथवा सेनिटाइजर, हस्पिटलमा पिपीको व्यवस्था, स्वास्थ्यकर्मीको उच्च मनोबलको लागि हामीले विभिन्न चाहिँ आर्थिक प्याकेजको घोषणादेखि लिएर सबै काम हामीले गरेका छौँ। जसको कारणले आज हाम्रो स्वास्थ्यकर्मी साथीहरू, चिकित्सक साथीहरू एकदम निर्धक्क साथ उहाँहरूले काम गरिरहनु भएको छ। अहिले फ्रन्ट लाइनमा अहिलेको सेना भनेको स्वास्थ्यकर्मी हो। यो महामारीसँग जुझ्ने अगाडि फ्रन्टमा चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ टेवा दिइरहेको छौँ। तपाईँहरूको समस्या के छ, तपाईँहरूलाई के चाहिन्छ, नगरपालिकाले हामी दिन तयार छ, हामी दिइरहेका छौँ। जसको कारणले उहाँलाई ढुक्क साथ कामहरू गरिरहनु भएको छ, उहाँहरूलाई हामीले चाहिँ सहयोग पनि गरेका छौँ।
परिवेश राम्रो छ। मेयर साहब, जस्तो कि यहाँले भन्नुभयो नि, जस्तो यो अलिकति सुगम र दुर्गम हुँदाखेरि जुन सन्देश राम्रो सही सन्देश प्रवाह गरिरहेका छौँ भन्ने कुरामा गोदावरि नगरपालिकाभित्र अलिकति सन्देशका प्रवाहहरू चाहिँ अलिक ग्रामीण भूभागमा अलिक कमी भयो भन्ने खालका कुराहरू पनि छन् नि, यसमा तपाईँको भनाइ के छ?
अनि अलिकति चाहिँ अब हाम्रो दुर्गम क्षेत्र छ, जस्तै तपाईँको देवीचोक डुकुछाप अलिकति चाहिँ हामी चाहिँ विकट छन्, तर त्यहाँ पनि हामीले चाहिँ सन्देशहरू, सूचनाहरू अथवा त्यहाँका हेल्प पोस्टहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। जहाँसम्म अब स्वास्थ्य कर्मीहरूलाई पनि अलिकति समस्या के छ भने अब बाटो पुरै बन्द छन्, उहाँहरूलाई आउनु जाने गाह्रो, अलिकति फेरि दुर्गम क्षेत्र, जसको कारणले हामीले चाहिँ उहाँहरूलाई केही चाहिँ आर्थिक प्याकेज दिएपछि उहाँहरू चाहिँ अलिक कामहरू गरिनु भएको छ। त्यस कारण हामीले जति सकिन्छ कसैलाई पनि हामीले भेदभाव गरेको, या सुगम होस् या दुर्गम, हाम्रै नगरवासी हो, त्यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ, त्यो क्षेत्रको चाहिँ जनताहरूको उच्च मनोबल हुनुपर्छ भन्ने।
बिल्कुल। के छ समस्या चाहिँ के छ अहिले? जस्तो कि यो लकडाउन पछाडि आजको दिनसम्म आइपुग्दा गुनासाहरू चाहिँ कस्ता तपाईँसम्म आइपुगेका छन्, के छ?
होइन, गुनासा भन्दाखेरि मैले त्यति चाहिँ गुनासा आएको जस्तो मलाई लाग्यो, किनभने हामीले अस्ति पहिलो पटकको चाहिँ राहत हामीले करिब 9000 परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। त्यो 9000 परिवारलाई हामीले चाहिँ तिनवटा क्याटेगोरी, जस्तै 2 जनाको परिवार, 2 जनाभन्दा माथिको परिवार, 4 जना माथिको परिवार भन्ने तिनवटा क्याटेगोरीमा हामीले चाहिँ सबै वडामा राहत वितरण गऱ्यौँ। तर त्यो राहत वितरण प्रक्रियामा हामीले एकदम पारदर्शितापूर्वक त्यहाँका वडा अध्यक्षज्यूहरूको नेतृत्वमा वडा सदस्यहरू, स्वयंसेविका र राजनीतिक दल र स्थानीय प्रहरीलाई राखेर हामीले त्यहाँ चाहिँ त्यो सबै चाहिँ डाटा लियौँ। जो कोही पनि श्रमिक, मजदुर, ज्यालादारी गरेर चाहिँ काम गर्ने चाहिँ कोही पनि चाहिँ त्यो भोकै नरहन् भन्ने हिसाबले हामीले सबैको घर घरमा गएर वडा अध्यक्षज्यूको नेतृत्वमा चाहिँ त्यो डाटा लिइसकेपछि त्यो सबैलाई चाहिँ हामीले यो राहत वितरण गऱ्यौँ। जसको कारणले अहिले कुनै पनि मैले पाएन, म भोकै छु, मलाई चाहिँ समस्या भयो भन्ने कुरा फाटोफुटो रूपमा त आउँछ नि, तर जति जुन चाहिँ भोल्युममा आउनुपर्ने त्यो छैन, किनभने त्यो चाहिँ सन्तुष्ट भएको कारणले हामीले राहतलाई कुनै पनि भेदभाव नराखेर, कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन हामीले काम गऱ्यौँ।
यो राहत वितरणको क्रममा चाहिँ मानव 10 नम्बर वडामा जस्तो राहत वितरणको परिपाटी चाहिँ अलिकति व्यवस्थित नगरेको भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालहरूमा हामीले देखिरहेका थियौँ। त्यहाँ चाहिँ एकै ठाउँमा ठुलो भिडभाडहरू राहत वितरण गर्दा पनि अलिकति चाहिँ त्यसको चाहिँ जुन अहिले सामाजिक दूरीका कुराहरू चाहिँ अलिकति कायम नभएका भन्ने कुरा थिए नि, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो त?
यसमा यस्तो छ, पहिलो 10 नम्बर वडाबाट हामीले सुरु गरेकै हो। त्यहाँ अलिकति चाहिँ मेसेज चाहिँ त्यहाँ कस्तो भयो भन्दाखेरि त्यो दिन चाहिँ हाम्रो वडा अध्यक्षले कुपन बाँड्ने भन्ने कुरा चाहिँ उहाँले सूचना दिनुभएको छ। त्यो सूचनाको आधारमा एकैचोटि मान्छे भिड बढ्यो, जसको त्यहाँ कुनै चाहिँ भिडभाड गर्ने अथवा त्यहाँ कुनै चाहिँ त्यो लकडाउनको उल्लङ्घन गर्ने चाहिँ त्यो कसैको मनसा होइन, जनप्रतिनिधिको हुनै सक्ने नै थिएन।
ए हजुर,
तर बाइचान्स त्यो दिनमा त्यो भयो र हामीले तत्कालै, मैले नै तत्कालै वडा अध्यक्षलाई फोन गरेँ अनि त्यो चाहिँ रोक्नुहोस् अहिले भन्दाखेरि उहाँले यो मैले फोन गर्नुभन्दा अगाडि रोकिसकेको अवस्था र त्यसको भोलिपल्टदेखि एकदम सहज वातावरण, कुनै चाहिँ तपाईँ भिडभाड नगरेर घर घरमा चाहिँ पुर्याइदिनु भयो, जसको कारणले त्यसपछि चाहिँ कुनै पनि वडामा समस्या भएन।
हजुर, मेयर साहब, जस्तो अहिले पछिल्लो समयमा काठमाडौँवासीहरू अब ज्याला मजदुरी गरेर कति दिन राहत मागेर चाहिँ बस्ने भनेर कति चाहिँ अब फोका पन्थरा बोकेर मानिसहरू काठमाडौँबाट बिस्तारै बाहिरिएको परिवेश छ। यो नगरपालिका भनेको एउटा नाकाको चाहिँ बोर्डर एरिया पनि हो होइन।
हजुर,
यहाँबाट बाहिरिँदाखेरि अहिले फेरि सरकारबाट चाहिँ जो जहाँ जुन अवस्थामा आएको छ त्यसलाई त्यहीँ व्यवस्थापन गरेर राख्ने भनेर भन्ने कुरा छ नि, यसलाई के गर्नुभएको छ, के छ यहाँको त्यो परिपाटी?
यसमा चाहिँ हाम्रो अब यहीँ बस्न चाहनुहुने चाहिँ कोही त्यस्ता नगरवासी अथवा कोही चाहिँ जनताहरू छन् भने यहाँ बसे हुन्छ, हामीले चाहिँ खुवाउन सकिन्छौँ, अथवा कोही भएकै चाहिँ छन् भने चाहिँ हामीले खबर गर्नुहोस् भनेर हामीले भनेको छौँ भने कोही बाहिर जान चाहनेलाई हामीले चाहिँ नेपाल प्रहरी मार्फत यहाँको चाहिँ हाम्रो चापागाउँ प्रहरी वृत्त मार्फत हामीले चाहिँ समन्वय गरेर हामीले पठाइरहेका छौँ। किनभने अब समस्या उहाँहरू चाहिँ घर जाने चाहिँ सबैको इच्छा छ होइन, अब परिवारसँग भेट्ने उहाँहरूको इच्छालाई हामीले चाहिँ त्यो नकार्न पनि मिल्दैन भने हामीले चाहिँ मिलाएर नेपाल प्रहरीसँग यहाँको चापागाउँ प्रहरीसँग समन्वय गरेर हामीले त्यो उहाँहरूलाई चाहिँ पठाएका पनि छौँ। करिब मलाई लाग्छ 2-3 हजार मानिस चाहिँ हाम्रो नगरपालिकाभित्रका चाहिँ हिजो चाहिँ ज्याला मजदुरी गरेर काम गर्ने यहाँका चाहिँ बासिन्दाहरू गएको छ। त्यसै उहाँहरूलाई चाहिँ हामी सहज चाहिँ गरेका छौँ। किनभने नेपाल सरकारले जुन चाहिँ पठाएको छ त्यो सूचना अनुसार पनि अब हामीले चाहिँ त्यो ठ्याक्कै त्यसलाई चाहिँ रोक्ने नै अवस्था पनि छैन। किनभने उहाँहरू यहाँ बस्न चाहनुहुन्छ, हामी उहाँहरूलाई चाहिँ राहत दिन्छौँ। केही बस्न चाहनुहुन्न भने हामी चाहिँ गाडीको व्यवस्थापन गरेर हामीले पठाएका छौँ। अहिले सबै देशभरि यो अवस्था छ।
पठाउनु
अस्ति मात्रै तपाईँको काभ्रेबाट 3 दिन हिँडेर आएको चाहिँ गोदावरीमा चाहिँ हामीले चाहिँ त्यहाँ 3 छाक खुवाएर उहाँलाई चाहिँ त्यहीँको सम्बन्धित सांसदहरूलाई बोलाएर उहाँ मार्फत कैलालीको एउटा ग्रुप र तपाईँको नुवाकोटको ग्रुप हामीले चाहिँ मिलाएर पठाएको छौँ। किन अब राख्ने चाहिँ कहाँ, जुन चाहिँ अस्ति सोलुखुम्बुबाट हिँडेर आउनुभयो, फेरि यहाँ राख्ने अवस्था छैन। त्यस कारण उहाँहरूलाई चाहिँ फेरि चाहिँ सम्बन्धित ठाउँमा हामीले मिलाएर हामीले पठाएको छौँ।
के छ यो जस्तो कि यी यति व्यवस्थापनका कुराहरूमा तयारी छौँ भनेर यहाँले अहिलेलाई व्यवस्था ठिक छ भनेर भन्दै गर्दा महामारी हो होइन, भोलिको दिनमा चाहिँ यो सहजता भयो, आजको यो दिनसम्म आउँदा त कुनै त्यस्तो नकारात्मक कुरा छैन, देवभूमि हो भनेर हामी भन्दैछौँ भने यदि महामारीको परिवेशलाई लिएर फेरि यो चाहिँ उल्टिएर अलिकति कठिन अवस्थामा आयो, खतरा केही बढ्यो भने त्यसको लागि समाधानहरू केही तयारी केही गरिएको छ, के छ, सोचिएको छ कि छैन त्यतातिर?
अनि यसमा अब महामारी नआओस् म यो कामना गर्न चाहन्छु, तर कथम कदाचित त्यो भोलि त्यस्तो भयावह स्थिति आयो भने त्यसको हामी पूर्व तयारी, जस्तै हामीले चाहिँ खाद्यान्नलाई चाहिँ एउटा चाहिँ हामी चाहिँ गोदावरी उद्योग वाणिज्य सङ्घ मार्फत खाद्यान्नको स्टक राख्ने काम हामीले अहिले गरिरहेका छौँ।
हो।
कम्तीमा पनि 2-3 महिनासम्म पुग्ने गरी, अब हामीले चाहिँ वर्षौँ दिनलाई त हामीले राख्न सक्दैन, कम्तीमा 3-4 महिना 5-6 महिनासम्म पुग्ने गरी चाहिँ खाद्यान्नको स्टक राख्नको लागि हामीले गोदावरी उद्योग वाणिज्य सङ्घ मार्फत हामी नगरपालिका समन्वय गरिरहेका छौँ। भने दोस्रो कुरा चाहिँ उत्पादनसँग जोड्नको लागि किसानलाई हामीले चाहिँ केही चाहिँ बिउ वितरण गर्ने होइन, सम्बन्धित चाहिँ तपाईँको अहिले चाहिँ उत्पादनलाई जोड्न लिकन, किनभने अब सबै ठाउँमा रोकिसकेपछि हाम्रो चाहिँ भूमिलाई चाहिँ हामीले चाहिँ खेर जान दिनु हुँदैन, त्यहाँबाट उत्पादन गर्नुपर्छ भनेर कृषकलाई चाहिँ हामीले चाहिँ उत्साहित गर्नुको लागि हामीले बिउ वितरण गर्ने कार्यक्रम हामीले अगाडि सारेका छौँ। भने अरू विभिन्न तयारी जस्तै हस्पिटलको तयारी होइन, तपाईँको अब यो फेरि चाहिँ अहिलेसम्म लकडाउनको अवस्था छ, यसलाई चाहिँ हामीले पूर्ण रूपमा पालना गर्नलाई पनि हामीले सजग गराउँदै आइरहेका छौँ। भन्नाले हामीले एउटा खाद्यान्नको चाहिँ जो स्टकको काम हामीले अगाडि बढाएको छौँ भने एउटा किसानलाई चाहिँ सबै चाहिँ कृषि क्षेत्रमा चाहिँ उत्पादनको लागि जोड दिनुको लागि पनि हामीले चाहिँ आह्वान पनि गरिसकेका छौँ। र कृषि चाहिँ हामी चाहिँ बिउ वितरण हामी गर्दैछौँ।
अहिले गऱ्यो
हिजो अस्ति मात्रै हामीले बोर्ड बैठक
हामीले, मैले एउटा सुने जस्तो यहाँहरूको एउटा निर्णय चाहिँ कृषकहरूलाई र अब कमसेकम हिजोको दिनमा हामीले चाहिँ नयाँ स्ट्रक्चरहरू तयार गर्ने र यसलाई चाहिँ आधुनिकतामा लैजानेतिर मात्रै हामी ढल्क्यौँ, तर कोरोनाको कारणले गर्दा अब त वास्तवमा हामी भित्रै सबल हुनुपर्छ भनेर यहाँहरूले चाहिँ कृषिलाई टेवा दिने अनि जस्तो कल कारखानाहरू अब लकडाउनकै परिवेशहरू यसै गरी अगाडि बढिरहँदा यसलाई चाहिँ अलिकति आफ्नो यो नगरपालिकाभित्रका चाहिँ केही कल कारखानाहरूलाई व्यवस्थित तरिकाले त्यसलाई चाहिँ सुरक्षित तरिकाले अगाडि बढाउने कि भन्ने निर्णय पनि भयो अरे नि तपाईँहरूको, त्यो चाहिँ के हो खास?
यसमा चाहिँ मैले भने एउटा चाहिँ कृषि क्षेत्रलाई अब चाहिँ परनिर्भरले हामी चाहिँ बिग्रियो, आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले कृषि क्षेत्रलाई चाहिँ उत्पादन क्षेत्रलाई हामीले चाहिँ जोड अब दिँदैछौँ भने अर्को चाहिँ यहाँभित्र रहेका उद्योगहरू छन्, विशेष गरेर तपाईँको चाहिँ यो खाद्य उद्योगहरू अथवा साना सानातिना उद्योगहरू चाहिँ बाहिरको मान्छे चाहिँ आउन नमिल्ने गरी यहाँ भित्रै रहेका चाहिँ यहीँका चाहिँ नगरवासीहरू रहने गरी या यहाँभित्र रहेका चाहिँ मजदुरहरूले काम गर्न सक्ने अवस्थाले चाहिँ हामीले विभिन्न चाहिँ यो उद्योगहरू जस्तै तपाईँको चाहिँ यो फुड इन्डस्ट्रीहरू, त्यस्तै चाहिँ तपाईँ डेरीको उद्योगहरू लगायत विभिन्न चाहिँ अब सानोतिना उद्योगहरू चाहिँ सञ्चालनको लागि हामीले चाहिँ अनुमति पनि दिइसकेका छौँ भने हामीले अस्ति एकचोटि हाम्रो सांसदज्यूहरूको नेतृत्वमा त्यहाँ चाहिँ हामीले अनुगमन पनि गऱ्यौँ, कुन कुन चाहिँ उद्योग हामीले कुन चलाउन सकिन्छ त, किनभने सबै चाहिँ लकडाउन गरेर मात्रै पनि भोलिको सम्भावना चाहिँ हामीले चाहिँ टार्न सक्दैन।
भोलिको भयावहलाई हामी टार्न सक्दैन। त्यस कारण चाहिँ हामीले गर्न सक्नेलाई चाहिँ काम
अहिले स्वीकृति पनि दिइसकेको परिवेश छ अहिले।
स्वीकृति पनि दिइसकेको छ। अहिले हाम्रो विकास निर्माण काम पनि जस्तै तपाईँको अहिले कान्ति लोकपथको काम यहाँ चाहिँ सुरु भइसकेको छ।
हो,
किनभने त्यहाँ नयाँ मान्छे चाहिँ हामी चाहिँ छिर्न नदिने, तर भएको चाहिँ जो मजदुरहरू छन् उहाँहरू घर जान सक्नुहुन्न, यहीँ बस्नुहुन्छ भने उहाँहरूले काम गरेर खाने अवस्था त।
नदिने। यो त राम्रो निर्णय हो नि, यसलाई त यो त प्रेरणाकै निर्णय हो नि मेयरज्यू, होइन? यो जस्तो कि अहिले कति ठाउँमा चाहिँ ज्यामीहरू सही कुरा पनि हो नि। अब जस्तो बाहिरको मान्छे आउँछ भने अनुगमन र उनीहरूलाई चाहिँ एउटा सही तरिकाबाट राख्ने, यदि त्यहीँ काम गरेर ज्यालादारी काम गरिरहेछ भने विकास निर्माणका कुरालाई किन रोक्ने त? यसलाई चाहिँ त्यहीँभित्रबाट अनुगमनमा चाहिँ रहने, यसलाई चाहिँ अगाडि लैजाने भनेर सुरुवात गर्नुभएको
यसमा दुईवटा कुरा, एउटा चाहिँ तपाईँको विकास निर्माण काम पनि अगाडि बढ्यो, दोस्रो चाहिँ तपाईँको विभिन्न उद्योगहरू पनि चल्यो, तेस्रो कुरा हामीले चाहिँ रात दिन नपर्ने स्थिति आयो नि त।
बढ्यो र आफ्नो घरमा
उहाँहरूले आफैले मजदुरी गरेको चाहिँ काम गर्न सकेपछि उहाँहरूलाई चाहिँ हामीले रात बित्नु गर्नुपर्ने अवस्था आउँदैन। त्यसै यसलाई चाहिँ हामीले खुकुलो चाहिँ यसरी हाम्रो भित्र।
यहाँले त जस्तो मस्जिद, गुम्बा, मन्दिरहरूमा पनि अनुगमन गर्नुभएको एउटा देख्छु, के रहेछ, कसरी चाहिँ रहनु भएको रहेछ?
हजुर, अब अलिकति हामीले चाहिँ यो धार्मिक मठ मन्दिर, विशेष गरेर गुम्बा, मस्जिद, मन्दिर, यो चर्चहरूमा जुन चाहिँ धार्मिक चाहिँ मठ मन्दिरहरूमा त्यहाँ चाहिँ भेला हुने, जुन चाहिँ अब चाहिँ तपाईँको चाहिँ प्रार्थना गर्ने लगायत चाहिँ त्यहाँ चाहिँ हुने गर्छ र त्यसलाई चाहिँ अब त्यहाँ चाहिँ त्यो अहिले पनि तपाईँको प्रयोग गर्ने अथवा चाहिँ त्यहाँ चाहिँ अब जुन चाहिँ त्यो आफ्नो धर्म संस्कृति अनुसार त्यहाँ काम हुन्छ नि, त्यो चाहिँ सोसियल डिस्टेन्स अनुसार छ कि छैन अथवा त्यहाँ चाहिँ त्यहाँ प्रवेश भएको छ कि छैन भन्ने हिसाबले हामीले मस्जिददेखि लिएर आएर चाहिँ हामीले चाहिँ मन्दिर, गुम्बा, यो चाहिँ चर्चसम्म हामी गयौँ र त्यहाँ चाहिँ अहिलेको अवस्था सामान्य अवस्था छ। हामीले मस्जिदमा गयो, त्यहाँ चाहिँ 15-20 जना मात्रै रहेछ, नयाँ मान्छे चाहिँ कोही पनि प्रवेश नभएको अवस्था 5-6 महिना राख्यो भने उहाँहरू जानकारी दिनुभयो। त्यसपछि हामीले चाहिँ त्यो चर्चमा गयौँ, गुम्बामा गयौँ, त्यहाँ पनि स्थिति त्यही छ। अहिले उहाँहरू चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ प्रवचन दिने लगायत जुन धार्मिक क्रियाकलाप गर्ने चाहिँ त्यो टोटल रूपमा बन्द भएको अवस्था छ। जसरी हामीले चाहिँ उहाँलाई सचेत पनि गराएको छौँ, तपाईँहरू पनि बाहिर नजानुहोस् र अरूलाई पनि त्यहाँ नछिराउनुहोस्, किनभने अब चाहिँ यो लकडाउन अवधिभर हाम्रो चाहिँ उपत्यका सुरक्षित देखिन्छ। प्रथम कुरा चाहिँ तपाईँको एकजना मान्छे मात्रै बाहिर सङ्क्रमित हाम्रो चाहिँ एरियाभित्र पस्यो भने त्यसले अर्को महामारी ल्याउन सक्छ। त्यस कारण हामीले चाहिँ विशेष गरी चाहिँ धार्मिक मठ मन्दिरमा भेला हुने गर्दछ, त्यसलाई चाहिँ रोकथाम गर्ने र अहिलेलाई चाहिँ नगर्नुहोस् भनेर चाहिँ सचेतना दिनको लागि पनि हामी गरेका छौँ।
आवश्यक अध्ययनहरूसहित नगरपालिकाभित्रका हरेक विषयवस्तुलाई चाहिँ सुरक्षित राखेर यहाँ चल्नुपर्ने केही कुराहरू छन् भने अब लकडाउनको एउटा समय पनि अवधि भएर केही सुरक्षित तौरबाट निर्णयहरू भएका छन्।
हजुर,
एउटा महत्त्वपूर्ण विषय जस्तो अहिले हरेक देशका नागरिकहरू चाहिँ यदि नेपालमा छन् भने ती देशका चाहिँ माध्यमद्वारा चाहिँ उनीहरूलाई फिर्ता लगेको परिवेश छ। तपाईँको जुन यो हाम्रो गोदावरि नगरपालिकामा पनि कति मानिसहरू बाहिरी देशहरूमा होलान्, उनीहरूले चाहिँ फर्केर यदि आउन चाहे भने त्यो त भोलिको लागि यहाँको चाहिँ रोजगारको लागि एउटा चाहिँ सक्षम व्यक्तिहरू पनि हुन सक्ला। कोही त्यस्ता खालका सन्देशहरू केही भएका छन् यहाँ? के के छ?
अब निश्चित रूपमा अहिले विश्वभरि छरिरहेका नेपालीहरू अथवा हाम्रो नगरवासीहरू उहाँहरूलाई चाहिँ घर आउन चाहिँ आतुर भइरहेको अवस्था छ। सबैको चाहिँ कोही पनि हिजो चाहिँ युरोप गएपछि आफ्नो भविष्य देख्नेहरू आज युरोपदेखि चाहिँ छटपटिरहेको अवस्था छ।
आफ्नो आफ्नो गाउँ सम्झिँदैछ।
आफ्नो गाउँ सम्झिन्छ, आफ्नो ठाउँ सम्झिन्छ, तर यसलाई हामीले तत्कालै अब त्यो उद्धार गर्न सक्ने अवस्था छैन। हामीले स्थानीय सरकार मार्फत हामीले नेपाल सरकारलाई, सङ्घीय सरकारलाई हामीले आह्वान गरिरहेको छौँ भने हिजो मात्रै हामीले एनआरएनले पनि त्यसको आह्वान गरिसकेको अवस्था छ। त्यसकारण त्यस्ता चाहिँ हाम्रा नेपालीहरूलाई, हाम्रा नागरिकलाई नेपाल सरकार तत्काल चाहिँ त्यस्तो चाहिँ व्यवस्थापन गरेर उहाँलाई उद्धार गर्नुपर्छ। किनभने अहिले चाहिँ विभिन्न महामारी फैलेको अवस्थामा त्यही छोड्ने अवस्था हो छैन अहिले। त्यसै यसलाई चाहिँ विशेष गरेर जिम्मेवारीपूर्वक नेपाल सरकारले चाहिँ यसलाई चाहिँ आफ्नो नागरिकहरूको जीव ज्यान बचाउनको लागि, आफ्नो नागरिकको सुरक्षाको जिम्मेवारी नेपाल सरकारको, हामी स्थानीय सरकारको तर्फबाट के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ।
कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। अत्यन्तै विकासको बारेमा, प्रेरणाको बारेमा महत्त्वपूर्ण कुराहरू भएका छन् आज। तपाईँ जस्तै जनप्रतिनिधि जो आज तपाईँले चाहिँ ढुक्क साथ भन्नुभएको छ होइन, आफूले चाहिँ सकेसम्म आफ्नो नगरपालिकाभित्रको चाहिँ हर कुराहरू खोज अनुसन्धान गरेर चाहिँ त्यो चाहिँ सहज र विकास बनाउने हाम्रो कार्य हो भनेर तपाईँले जुन गर्वसाथ भन्नुभएको छ भने तपाईँ जस्ता कैयौँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के छ? यस्तो विषम परिवेशमा हामी कसरी कार्य गर्नुपर्छ, के सन्देश दिनुहुन्छ तपाईँ?
निश्चित रूपमा तपाईँको चाहिँ 20 वर्षपछिको जनप्रतिनिधि हामी आएका छौँ देशभरि 753 पालिकामा। मलाई लाग्छ सबै पालिका प्रमुखहरूले, सबै जनप्रतिनिधिहरूले जुन चाहिँ त्यो 20 वर्षको ग्यापलाई चाहिँ पूर्ण गरी त्यो ग्यापलाई चाहिँ गरी चाहिँ कामहरू भइरहेको अवस्था छ। त्यसभरि स्थानीय सबैभन्दा चाहिँ अहिले महत्त्वपूर्ण अहिलेको पनि तपाईँको यो महामारीले पनि के देखायो भन्दा सन्देश के दियो भने स्थानीय जनप्रतिनिधिको आवश्यकता र त्यसको महसुस चाहिँ देखाएको छ, जसको कारणले अहिले सबै चाहिँ जनप्रतिनिधि कामहरू गरिरहेको छ।
बिल्कुल।
अहिलेको महामारीमा सबैले आफ्नो क्षेत्रबाट आफ्नो नगरपालिकाले जति गर्न सकिरहेको छ त्यो गरिरहेको अवस्था हामीले पाएको। जस्तै म एउटा हाम्रो चाहिँ उपत्यका नगरपालिका फोरम छन्, त्यहाँ पनि हाम्रो यो विषयमा पटक पटक हाम्रो छलफल भएको छ होइन। विकास निर्माणदेखि अहिले चाहिँ कोरोनाको सम्बन्धी हाम्रो विशेष चाहिँ बैठक हुन्छ, त्यहाँ चाहिँ सबै नगरपालिकाको एउटै चाहिँ भिजन हुनुपर्छ, सबै नगरपालिकाको चाहिँ समान। जस्तो रातको वितरणको विषयमा पनि हामीले एउटा निर्णय गऱ्यौँ, त्यो अनुसार हामीले रात वितरण गऱ्यौँ भने अहिले सबैले चाहिँ यो महामारीको अवस्थामा हामीले संयमित भएर काम गर्नुपर्छ, किनभने आक्रोशित हुन सक्छन्, त्यो स्वाभाविक हो। त्यसलाई त्यो आक्रोशितलाई हामीले चाहिँ संयम हामीले पाल्नु सक्ने जिम्मेवारी पनि हाम्रो हो। त्यसकारण आम चाहिँ हामीले चाहिँ जनप्रतिनिधि मार्फत मलाई लाग्छ गोदावरीले मात्रै काम गरिरहेछ भनेर म भन्न चाहन्न, सबै जनप्रतिनिधिले, सबै चाहिँ देशभरिका पालिका प्रमुखले, सब देशभरिका चाहिँ जनप्रतिनिधिले यो चाहिँ विकास निर्माण सँगसँगै अहिलेको कोरोनाको जुन चाहिँ आतङ्क छ, जुन त्रास छ, जुन डर छ, त्यसलाई चाहिँ एउटा चाहिँ नियन्त्रण गर्न, त्यसलाई चाहिँ एउटा कन्ट्रोल गर्नको लागि सबैले आफ्नै क्षेत्रबाट काम गरिरहनु भएको छ। यही स्पिडले हामी गयौँ भने पक्कै पनि यो देशलाई हामीले चाहिँ एउटा चाहिँ नमुना देश बनाउन सकिन्छ। एउटा चाहिँ
यो भयो जनप्रतिनिधि जिम्मेवारी लिएकाहरूलाई अगाडि बढ्नको लागि प्रेरणा। हाम्रा जो दर्शकहरू हुनुहुन्छ कति डराइरहनु पनि भएको होला, कोरोनाको कुरालाई लिएर आत्तिनु पनि भएको होला, कति चाहिँ घरमै बस्दाखेरि दिक्क पनि मान्नुभयो होला। उहाँहरूलाई तपाईँको तर्फबाट हाम्रा दर्शकहरू जो नेपालमा हुनुहुन्छ, विश्वमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश अन्तिममा के राख्न चाहनुहुन्छ?
म तपाईँको ॐकार टेलिभिजन मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनी जो जहाँ रहनुभएको छ, पहिलो कुरा चाहिँ यो लकडाउनलाई हामीले पूर्ण रूपमा पालना गरौँ। हामीले यो लकडाउनलाई चाहिँ हामीले चाहिँ उल्लङ्घन गऱ्यौँ भने त्यो रोग हामीले नै निम्त्याउने हो। त्यस कारण हामीले नियन्त्रण गर्न सक्ने चिजलाई हामीले नियन्त्रण गर्न सक्नुपर्दछ। त्यसको उपाय, त्यसको विकल्प भनेको लकडाउन हो। लकडाउनलाई हामीले पूर्ण रूपमा पालना गर्न सक्यौँ भने यो महामारीबाट हामी जोगिन सकिन्छ। त्यसकारण सम्पूर्ण आम नगरवासी, आम नेपाली दाजुभाइ दिदीबहिनी जो जहाँ रहेका छन्, यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्नलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो आफ्नो चाहिँ यस्तो बेलामा पनि जनताको भावना बुझ्नको लागि सके नसकिकन पनि आफू सुरक्षित रहेर जुन प्रयास गर्नुभएको छ, यस्तो बेलामा पनि आएर कार्यालयमा बसेर चाहिँ आफ्नो कार्यलाई, किनभने आफ्ना नगरका कोही नागरिकहरू चाहिँ भोकै होलान् कि, कोही चाहिँ पीडामा होलान् कि भनेर जुन एउटा कर्म गरेर अगाडि बढिरहनु भएको देखियो र यहाँ आउँदाखेरि आज तपाईँको कामलाई देखेर सङ्घ संस्थाहरूले पनि एउटा चाहिँ ऊर्जा दिइरहेको पनि हामीले त्यो देख्यौँ। निरन्तर तपाईँका पाइलाहरू अगाडि बढ्दै जाउन्, म शुभकामना दिन्छु र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको ॐकार टेलिभिजनलाई, जुन चाहिँ अब गोदावरीको नगरपालिकाको जुन गतिविधि, यहाँका विकास निर्माण, यहाँका अहिलेका महामारी सम्बन्धी चाहिँ जुन चाहिँ कार्यहरू जुन चाहिँ तपाईँको टेलिभिजन मार्फत मैले केही चाहिँ सबैलाई नगरवासीलाई जानकारी गराउन पाएँ, त्यसको लागि म विशेष मुकुन्दजी लगायत सम्पूर्ण ॐकार टेलिभिजन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।
ओम।
ओम।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गजेन्द्र महर्जन, गोदावरि नगरपालिका, जो ललितपुरको पवित्र नगरपालिका। यहाँलाई म भन्न चाहन्छु, ललितपुरको अनगिन्ती तीर्थस्थलहरू रहेको रामेश्वरमदेखि लिएर सरस्वती माताको तीर्थदेखि लिएर चाहिँ अनगिन्ती छन् यहाँ धेरै महत्त्वका विषय। उत्तर वाहिनी तपाईँको चाहिँ गङ्गादेखि होइन गोदावरी उत्तर वाहिनी भएर चाहिँ पवित्र रूपमा बगेको वज्रबाराही, श्वेतबाराही लगायत सन्तानेश्वर महादेव धेरै छन्। जति नाम लेख्दा पनि अपुग पवित्र क्षेत्र यो नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ र उहाँका बारेमा अब मैले यहाँहरूलाई बताइरहन जरुरी छैन। उहाँले यहाँका हरेक विषयवस्तुहरूलाई अध्ययन गरेर अगाडि बढ्नु भएको छ र कमी कमजोरी, किनभने नगर प्रमुखले गर्ने कुरामा कहीँ कतै केही होलान्, त्यसलाई मानिसहरूले अनर्गल तरिकाले प्रचार पनि गरिरहेका हुन सक्छन्। तर उहाँका आफ्नै भनाइमा कोही कसैका भावना छन् भने कृपया अगाडि आएर व्यक्त गर्नको लागि पनि उहाँले आग्रह गर्नुभएको छ। र आजको श्रृङ्खलामा हामीले एक जनप्रतिनिधिका आवाजहरूलाई यहाँहरूमाझ प्रस्तुत गरेका छौँ र देशका अन्य क्षेत्रका जनप्रतिनिधिहरूले पनि अब कसरी अगाडि बढ्ने त र यो लकडाउनलाई कसरी चाहिँ पालन गर्ने अनि कोरोनालाई कसरी भगाउने हामी सबैको जिम्मेवारी रहेको छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको अपेक्षा गर्दै स्वस्थ रहनुहोस् अनि लकडाउनलाई परिपालन गरेर घरमै बसेर कोरोनालाई भगाउनु छ। यस अभियानमा सरकारले गरेको आह्वानलाई सबैले सार्थक बनाउनुहोस् भन्दै भोलिका दिनमा अन्य जानकारी गोदावरि नगरपालिकाका हामी दिँदै जानेछौँ। अहिलेको लागि भने म बिदा चाहन्छु। हस्त नमस्कार।